हरिओम दर्शकवृन्द, स्वस्थानी परमेश्वरीका दिव्य लीला कथा गाथाहरूलाई हामीहरूले संक्षिप्त रूपमा भिन्न तरिकाबाट, केही श्लोकबद्ध तरिकाबाट पनि प्रस्तुत गरेका छौँ। केही दिनदेखि हामी श्रवण गरिरहेका छौँ र के कस्तो लाग्छ यहाँहरूले श्रवण गरेर सेयर गर्नुहोला। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुमलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ अष्टमोऽध्यायः। कुमारजीले आज्ञा गरे, हे अगस्त्य मुनि, विष्णु भागे संग्रामबाट भन्ने कुरा सुनि दश दिशा भागे सबै प्राण रक्षा गर्न पक्रिदक्षलाई भन्दैछन्, तयारी हो मर्न पालो तेरै हो अब भन्दै छोपे तब पालो तेरै हो अब। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, जब भगवान विष्णुले वीरभद्रका मुखबाट आफ्नो सुदर्शन चक्र झिकेर त्यहाँबाट भाग्नुभयो, साराका सारा देवताहरू महाकार भो, हुङ्कार भो, चित्कार भो, देवयक्ष गन्धर्व किन्नर दैत्य नाग सम्पूर्ण हाहाकार गरेर 10 दिशामा भागे। सबैले भन्न लागे, हो अब दक्ष प्रजापतिको प्राण रहँदैन, किनभने भगवान विष्णुको सुदर्शन चक्र कहिल्यै पनि मिथ्या जाँदैन थियो। जस्तै भयङ्कर वीरलाई पनि त्यो सुदर्शन चक्रले जब नष्ट गर्दथ्यो भने आज त्यो सुदर्शन चक्र पनि फेल भयो भनेदेखि अब दक्ष प्रजापतिको रक्षा गर्न कसैले सक्दैन। यस्ता प्रकारबाट वार्ता गर्दै देवयक्ष गन्धर्व किन्नर सकल त्यहाँबाट भागे गए। गइसकेपछि आएर आज वीरभद्रले दक्ष प्रजापतिको टुप्पीमा समातेर जब उसलाई भूमिमा पछारेर वर्षाकालका मेघ गर्जे जस्तो गर्जेर उसलाई उसले आफूले गरेको पापको बोध गराउन लागे। पापिष्ठ, तैँले ठुलो अपराध गरिस्, तैँले महादेवलाई निन्दा गरिस्, आफ्नी छोरीलाई मारिस्, तँ जस्तो पापी यो संसारमा खोजेर अरू पाइँदैन। महादेव बौलाहा हो, त्यसलाई नडाकी मलाई के होला भनिथिस्। अब यस बखतमा तेरा ज्वाइँहरूलाई बोला, तेरो रक्षा गर्ने को छ, कसको आड भरोसामा त बस्छस्, अब बोला, तेरा हितैषीहरूलाई बोला। यो यज्ञ भगवान शङ्कर बिना नै पूर्ण गर्छु भन्ने तैँले अठोट गरेको थिइस्, अब यज्ञ पूर्ण गरेर देखा। अब तेरो यही यज्ञमा तेरो शिर काटेर हामीहरूले होम्न सक्यौँ भनेदेखि, हामीहरूले होम्यौँ भनेदेखि हामीहरूलाई शान्ति होला। यस्ता प्रकारबाट त्यो दक्ष प्रजापतिलाई शिरमा समातेर यत्र तत्र त्यो यज्ञ भूमिमा लछार पछार पार्न लागे। त्यसै अवसरमा दक्ष प्रजापतिको शिर काटेर होमिदिए। शिव निन्दा गरी गरी तैँले छोरी मारिस, दुष्ट पापी त्यही हुनाले हाम्रा फेला परे। शिव निन्दा शिव बिना यज्ञ पुरा गर्छु भन्ने मूर्ख, त्यही कुण्डमा तेरो शिर काटी होम्नु पर्छ, पालो तेरै हो अब दुष्ट। अब तेरो शिर काटेर हामीहरूले यज्ञ कुण्डमा होमिदिन्छौँ, किनभने तैँले ठुलो भेद गरिस्, शिव र विष्णुमा तैँले भेद गरिस्। शिव र विष्णुमा भेद गर्नु हुँदैन थियो। ब्रह्मा विष्णु महेश एक रूपले तीन रूप भएका हुन्, कार्य विभागले गर्दा अलग हुन्, तर तथापि यिनीहरू एक हुन्। तैँले भेद गरिस्, भेद गरिसकेपछि दुःख पाउनु पर्दछ। यो हरि स शिव साक्षात् शिव स स्वयं हरि एतयोर्भेदमा तिष्ठन् नरकाय भवेन्नरः। विष्णु भन्नु नै शिव हो, शिव भन्नु नै विष्णु हो, हरि भन्नु नै हर हो, हर भन्नु नै हरि हो। हर र हरिका बीचमा जसले भेद गर्दछ भनेदेखि त्यो नरकमा जानु पर्दछ। दुष्ट, तैँले आज भेद गरिस्। स्वयं भगवान श्री हरिले भन्नुभएको छ, भगवान विष्णुले भन्नुभएको छ, ज्ञानम गणेशो मम चक्षुरर्कः शिवो ममात्मा मम शक्तिराध्या विभेद बुद्ध्या मय्ये भजन्ति ममाङ्गहीनं कलयन्ति मन्दा। र ज्ञान भनेको गणेश हो, अर्थात् गणेश भनेको मेरो ज्ञान हो भगवान भन्नुहुन्छ। त्यसै गरी सूर्य चन्द्र मम चक्षुरर्कः, सूर्य नेत्र हुन्। अनि त्यसै गरी शिवो ममात्मा, शिव आत्मा रूप हुन्, मेरो शक्ति सामर्थ्यता भनेको आद्य शक्ति भगवती हुन्। जसले यो भेद गरेर विभेद गरेर भक्ति गर्दछ भनेदेखि तिनीहरूले मलाई अङ्गहीन बनाएर भक्ति गरिरहेका छन् भनेर त स्वयं भगवानले भन्नुभएको छ भने आज तिमीले ठुलो भेद गरेर शिव र विष्णुमा भेद गरेका हुनाले तेरो दुर्दशा हुनेछ भनेर यस्ता प्रकारबाट आज दक्ष प्रजापतिलाई उसले गरेको पापको बोध गराउँदै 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 उसको शिर काटेर यज्ञ कुण्डमा होमिदिए। त्यसपछि दक्ष प्रजापतिको शिर होमिसकेपछि बडो वेगले आएका हुरी बतासले ढलाएका केराका थम्बा जस्तै गरिकन दक्ष प्रजापतिकी पत्नी बिरणी भूमिमा लडिन्, अचेत भइन्। केही क्षणमा चेष्टा भयो र आँखाबाट अविरल आँसु बगाउँदै विलाप गर्न लागिन्, आलाप गर्न लागिन्, हे जगदीश्वर कृपा गर, हे स्वामी, आज मलाई यो अवस्थामा छाडेर कहाँ जानुभयो? जहाँ जानुभयो मलाई पनि साथमा लिएर जानुहोस्। अनेक तरहबाट विलाप गरिन्। अनि गएर वीरभद्रका सामु गएर बिन्ती गर्न लागिन्, भगवान हे जगदीश्वर कृपा गर्नुहोस्, मेरा पति मूढ हुन्, मूर्ख हुन्, जगदीश्वरलाई चिन्न सकेनन्, परमात्मालाई चिन्न सकेनन्, भगवानलाई चिन्न सकेनन्। हे ईश्वर, दक्ष प्रजापति अज्ञानी अहंकारी पनि हुन्, तिनलाई ज्ञानको कति पनि चेष्टा छैन, त्यस्ता मूर्खलाई नाश गरेर तपाईँको के नाम चल्ला? त्यसकारण मलाई विधवा नतुल्याइकन मेरा पतिलाई बचाइदिनुहोस्। अनेक तरहबाट स्तुति बिन्ती पुकार गरिन्। सृष्टि स्थिति संहारकर्ता महारुद्र पनि तपाईँ, ब्रह्मा विष्णु शङ्कर पनि तपाईँ, आदि अनादि सम्पूर्ण तपाईँ नै हो, भक्तको रक्षा गर्ने पनि तपाईँ नै। मेरो मुख हेरेर मेरा पतिलाई बचाइदिनुहोस्, पतिदान दिनुहोस् भनेर अनेक तरहबाट स्तुति बिन्ती पुकार गर्न लागिन्। सृष्टि स्थिति लय गर्ने महारुद्र तिमी आदि अन्त्य नभएका, भक्तलाई वर दिने दया राखी मेरा उपर, स्वामी वर पाओ, स्वामी बिना एक्लो जीवन कसरी बिताओ, बचाइदेऊ मेरा पतिलाई। यस्ता प्रकारबाट आज दक्ष प्रजापतिकी पत्नी बिरणीले बडो वेदना गरेर आज स्तुति बिन्ती पुकार गरिन्। आकाशबाट देवताहरूले पनि आकाशवाणी गरिदिए, वीरभद्र दक्ष प्रजापतिलाई बचाएर बिरणीको शोकलाई हरण गर्नुहोस् भन्ने आकाशवाणी हुन गयो। त्यसै अवसरमा अत्यन्तै दया लाग्यो र आज वीरभद्रले पशुको शिर, बोकाको शिर ल्याएर पछिल्तिर फर्काएर जोडिदिनु भयो, बचाइदिनु भयो र भन्नुहुन्छ, हेर, पशु बुद्धि भएका हुनाले, पशुको जस्तो बुद्धि विवेक नभएका हुनाले आज तिम्रा पतिलाई पछिल्तिर शिर गरेर पशुको शिर जडिदिन्छौँ भनेर बोकाको टाउको त्यो पनि पछिल्तिर फर्काएर जोडेर बचाइदिए। दण्डवत गरे दुवैजनाले, स्तुति बिन्ती पुकार गरे। आज दक्ष प्रजापति पनि भगवानका शरणमा परे। मैले जानिन, मैले गल्ती गरेँ, मैले जानिन भनेर अनेक तरहबाट स्तुति बिन्ती पुकार गरे। तदोपरान्त वीरभद्र महाकाली आज दक्ष प्रजापतिलाई बचाएर त्यहाँबाट कैलाशमा जानुभयो, भगवान शिवका शरणमा जानुभयो, शिवका सान्निध्यमा जानुभयो र सम्पूर्ण कुराहरू बेली विस्तार गरेर भगवान शिवलाई बताउनुभयो। भगवान शिवले ती सबैलाई आफैमा लीन गराउनुभयो। तदोपरान्त सतीलाई सम्झिएर आज भगवान भोले बाबाले दक्ष प्रजापतिका यज्ञशालामा जानुभयो। यज्ञशालामा गएर हेर्नुभएको त सतीदेवीको शरीर अग्निले नजलाएका, भगवान शिवका डरले अग्निले जलाएका थिएनन्, केवल प्राण मात्र गएको थियो। शयन गरेको जस्तो अवस्थामा यज्ञकुण्डमा सतीदेवीको देहलाई देख्नुभयो। अत्यन्तै अधैर्य हुनुभयो। आँखाबाट जब अश्रुधारा गिराउँदै अनि भगवानले ती सतीलाई यज्ञकुण्डबाट निकाल्नुभयो, काखमा राख्नुभयो र आँखाबाट बलिन्द्र आँसु खसाउँदै भगवानले शोक गर्न लाग्नुभयो। आ सती, कैलाश शून्य तुल्याई मलाई एक्लै यस्ता अवस्थामा पारेर तिमी कता गयौ भनी अधैर्य हुनुभयो। भूमिमा जब मूर्छा परेर लड्नुभयो, केही समयपछि फेरि चेष्टा भयो र भन्नुहुन्छ, प्यारी, अब मैले बाँच्नु व्यर्थ, मलाई एकछिन पनि नछाडी मेरा अगाडि बसी मैले भनेका कथाहरू सुनिरहन्थ्यौ। अब मैले कसलाई कथाहरू सुनाउला? मैले भनेको नमान्दा तिम्रो यो अवस्था भयो प्यारी, अब के गर्ने कसो गर्ने? अनेक तर्फबाट जब विलाप गर्नुभयो, म कतै जाँदा कतै बाहिर गएर आउँदा गोडा धुनका निम्ति कमण्डलुमा जल लिएर आउँथ्यौ, यो मेरा पतिले खाने वस्तु हो भनेर सँगालेर राखिदिन्थ्यौ, संरक्षण गरेर राखिदिन्थ्यौ प्यारी, अब कसले राखिदेला भनेर सतीदेवीलाई घरि काखमा राख्ने, घरि भूमिमा राख्ने, घरि अङ्कमाल गर्ने, घरि यस्ता प्रकारबाट अत्यन्त अधैर्य भएर भगवानले शोक गर्न लाग्नुभयो। मलाई छाडी एक्लै पारी कहाँ गयौ प्यारी भन्दै शरीर मुसारेर आँसु ढिक्का झारी भन्नुहुन्छ, कहीँ गएर आउँदा गोडा धुन्थ्यौ, मेरो खाने वस्तु भनी सङ्ग्रह गरिदिन्थ्यौ, नजाऊ भन्दा मानिनौ प्यारी, नजाऊ भन्दा मानिनौ, आज तिम्रो यो गति हुन गयो भनेर शोक गर्नुभयो, आलाप गर्नुभयो, विलाप गर्नुभयो। तदोपरान्त आज भगवान शिवले सतीदेवीको त्यो मृत देहलाई उठाउनुभयो, काँधमा राख्नुभयो। अत्यन्त जब बौलाहा जस्तो बनिकन सतीदेवीको मृत शरीरलाई बोकेर भगवान पृथ्वीको भ्रमण गर्न लाग्नुभयो। महादेवले बोकेका हुनाले, महादेवका साथमा भएका हुनाले सतीको देह गलित पनि भएन र आज त्यो मृत शरीरलाई बोक्दै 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 भगवान यत्र तत्र सर्वत्र पृथ्वीमा घुम्न लाग्नुभयो। त्यस अवस्थामा यतातिर देवताहरूमा हाहाकार भयो, हुङ्कार भयो, चित्कार भयो, के गर्ने? कैलाशमा भगवान भोले बाबा हुनुहुन्न। त्यस अवस्थामा दैत्यहरूले दुःख दिन लागे। अब के गर्ने कसो गर्ने भनेर साराका सारा देवताहरू भगवान विष्णुका शरणमा जाँदैछन् भन्ने समनका कथाले परिपूर्ण आठौं अध्यायलाई नमो नमः स्वस्थानी परमेश्वरीको।
जय हो।
उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। स्वस्थानी माताको जय।